जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडित घाँस, बाँस र कपासको अभावमा तडपिरहेका बेला उनीहरूको दुःखमा रमिते बन्न यो देशका नेता मन्त्रीदेखि राष्ट्रपतिसम्म जनताको करले हेलिकप्टर नचाउँदै डिजास्टरका पर्यटक बनिरहेका छन्। कार्तिक 17 गते राति 11:47 आएको 6.4 म्याग्निच्युडको भूकम्प र त्यसपछिका प्राकम्पनले जाजरकोट र रुकुम पश्चिमका 3 लाख जनताको जीवन तहस नहस पारेको छ। घरसँगै उनीहरूको मन नमज्जाले चर्किएको छ र चहराइरहेको उनीहरूको घाउमा हेलिकप्टरमा पुग्ने नेताहरूले नुनचुक हालिरहेका छन्।
होइन, पार्टी छुट्याउनु हुँदैन, पीडितहरूलाई सबैलाई समान गरेर।
माथिबाट सब हामी त त्यहीँमा छौँ भन्छ, माथिको टोली पनि त्यहीँमै छौँ, यहाँ तलको टोली पनि त्यहीँमा छौँ, प्रदेशको टोली पनि त्यहीँमा छौँ।
सम्बन्धित ठाउँमा जानुहोस्, वितरण गर्नुहोस् भनेर हामीले भनेका थियौँ। हिजो हामी दाह संस्कार गर्न गएको बेला।
हाम्रो त सामानभरि पऱ्यो रोडमा लिफाल्यो, त्यो पल्लो पछि लिफाल्यो, हाम्रो बिसल्ने छ।
सुर्खेतबाट छिनछिनमा जाजरकोट र रुकुम पश्चिमका खलङ्गामा पुग्ने हेलिकप्टरले राहत कम डिजास्टर टुरिज्म अर्थात् विपत्तिमा घुम्न पुग्ने पर्यटक नेताहरू बोकेर गएका छन्। अहिले सुर्खेत विमानस्थलमा राहतका बोरा कम, भूकम्पको क्षति हेर्न जाने नेताहरूको भिड बढी देखिन्छ। अझ प्रदेशदेखि केन्द्रका मन्त्री, प्रधानमन्त्रीदेखि राष्ट्रपति र तिनका आसेपासेको मान मनितो गर्दा गर्दै सुरक्षा निकाय र कर्मचारीलाई भूकम्प पीडितलाई पाल दिन समेत फुर्सद पाएका छैनन्। यदि हुन्थ्यो भने भूकम्पले घर ढलाएर खुल्ला आकाशमुनि पुर्याएको 34,000 मध्ये 12,000ले एक सातासम्म पनि एउटा पाल समेत नपाउने अवस्था कदापि बन्दैन थियो। अहिले जाजरकोटमा सुत्केरीहरूले पाल पाएका छैनन्। वृद्ध वृद्धा र बिरामीको औषधि समेत रोकिने अवस्था आएको छ। अवस्था जर्जर बनिरहेको छ। भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घरतीले त्यसै भनेका होइनन्। विभिन्न बहानामा भेरी नगरपालिकाको आकाशमा हेलिकप्टर आतंक बन्द गर। मेयर घरतीले भने जस्तै यति बेला जाजरकोटमा हेलिकप्टर आतंक छ। अहिले हरेक घण्टा नेपाली सेनाका हेलिकप्टर जाजरकोट र रुकुम पश्चिमका आकाशमा ठूलो आवाजसहित घुमिरहन्छन् अनि भूकम्प पीडितले ओत लागेको पाल फालेर धुलो उडाउँदै अवतरण हुन्छन्। तर ती हेलिकप्टरबाट राहतका बोरा होइन, नेताका लावा लस्कर निस्किन्छन्। यसरी गएका हेलिकप्टर गाडी नपुग्ने ठाउँमा राहत बोकेर उड्न पाउँदैनन्, किनकि नेताहरूलाई सुर्खेत र काठमाडौँ फर्काएर फेसबुकमा फोटो हाल्न हतार हुन्छ। सुर्खेत स्थित नेपाली सेनाका अधिकारीहरू सङ्घ र प्रदेशका मन्त्री, उनीहरूको पावर लगाएर पुग्ने प्रदेशदेखि सङ्घीय सांसद र झोले नेताहरूलाई जबरजस्ती हेलिकप्टरमा पठाउन बाध्य भएको गुनासो गर्छन्। भूकम्पपछि एका बिहानै जाजरकोट पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फर्किँदा घाइतेहरूको उद्धार गरेर आए। आफू गएको हेलिकप्टर सुर्खेतमै छाडेर आफू विमानमा काठमाडौँ फर्किए। त्यही हेलिकप्टरले दिउँसोभर घाइतेहरूलाई नेपालगञ्ज र सुर्खेत झारिरह्यो। विपदका बेलामा प्रचण्डले वास्तवमै नेताको काम गरे। एका बिहानै सुर्खेत विमानस्थल पुगेर बसेका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले घाइतेको उद्धारका लागि राम्रो समन्वय गरेको देखिएको थियो। तर उद्धारपछि राहतको चरणमा आइसक्दा भने नेपाली सेनाको हेलिकप्टरको नेताहरूले चरम दुरुपयोग गरिरहेका छन्। हेलिकप्टरको मात्र होइन, सुरक्षाकर्मीको समेत चरम दुरुपयोग भएको छ। अन्य समयमा भिआइपीको सुरक्षाका लागि खटाउन आवश्यक देखिए पनि आफै उठीबास लागेर एउटा चाउचाउ र पालको आशामा हेलिकप्टर हेरेर बसेका जनता भेट्न पुग्ने नेताहरूले उनीहरूबाटै खतरा देखे सेना प्रहरी अघि पछि लगाएर उनीहरूबाटै सुरक्षा खोजे। भूकम्प गएको एक सातासम्म पनि ढल्न मात्रै बाँकी रहेको घरबाट जनताले लत्ता कपडा निकाल्न समेत सुरक्षाकर्मी कुरिरहेका थिए, तर बिचरा सुरक्षाकर्मी भिआइपीको सुरक्षामा खटिएका थिए। सदरमुकाममा थुप्रिएको राहत गाउँ गाउँमा पुर्याउन जनशक्ति र यातायात अभाव भएको भनिएको छ, तर सुरक्षा निकायका जनशक्ति, सरकारी निकायका सवारी साधन भिआइपीको अघि पछि गर्न व्यस्त छन्। भूकम्पले घरबार विहीन बनेका पीडितहरू खुल्ला स्थानमा रात बिताउन बाध्य छन्। खाद्यान्नको अभावमा उनीहरू पानी पिएर रात काटेका छन्।
यस्तो अवस्थामा पीडितलाई समयमै राहत सामग्री उपलब्ध गराउनुको साटो हेलिकप्टरहरू जिल्लामा आउने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र राजनीतिक दलका नेताहरू ओसार्नमै अल्मलिएका छन्। यसले प्रभावित क्षेत्रमा पीडितहरूलाई राहत सामग्री उपलब्ध गराउन र भत्किएका घरहरूको उत्खनन हुन पाएको छैन।
तपाईँहरू बाटोमा सामान लैजानुहोस् भन्दै हुनुहुन्थ्यो, हामी त्यो सामान चाहिँ लाँदैनौँ, सम्बन्धित ठाउँमा जानुहोस्, वितरण गर्नुहोस् भनेर हामीले भनेका थियौँ। हिजो हामी दाह संस्कार गर्न गएको बेला हामी आइसक्यौँ र सामान आर्बिस्कोट नगरपालिकामा त्यहाँ थन्किएको छ, त्यो सामानलाई तत्काल यहाँ चाहिँ ल्याउनु पर्यो।
वडाको कोही हुनुहुन्न है यहाँ?
हिजो अस्ति चाहिँ आर्मी आयो, पुलिस आयो, सशस्त्र आयो, उद्धारको काम चाहिँ भयो।
भ्रम नहोस्, कुनै पनि बहानामा हेलिकप्टर सवारी गरेर जाजरकोट पुग्ने अनि हेलिकप्टरमा फर्किने नेताबाट भूकम्प पीडितले चामलको गेडा पनि पाउँदैनन्, राहतको र पनि पाउँदैनन्। केवल तिनै जनताले तिरेको राज्यकोष मात्रै ध्वस्त हुन्छ। कार्तिक 21 गते भूकम्पले थिलो थिलो परेको जाजरकोट खलङ्गा नजिकै रहेको थाप्लेमा आँखा बिझाउने दृश्य देखियो। भूकम्प पीडितले रात काट्न टाँगेका पाल हतार हतार सुरक्षाकर्मीले निकाले। एकैछिनमा ठुलो आवाजसहित नेपाली सेनाको हेलिकप्टर अवतरण गर्यो। हेलिकप्टरले उडाएको धुलो खलङ्गा हुँदै भूकम्प पीडितका मुख मुखमा पुग्यो। तर त्यसबाट निस्किएका राष्ट्रपति रामचन्द्र पौडेलले हेलिप्याड नजिकको जिल्ला अस्पताल र एक दुईवटा घरभन्दा अघि बढेनन्। राहतको त के कुरा गर्नु, बरु भूकम्प पीडितका पुरिएका सामान निकाल्न पुगेका सेना प्रहरी धुलाम्मै भएर राष्ट्रपतिको सुरक्षामा खटिए। दृश्य हेर्दा लाग्थ्यो जनता मरे मरुन्, भिभिआइपीको मान मनितोमा एक रत्ती पनि कमी नआओस्।
हाम्रो त सामानभरि पर रोडमा लिफाल्यो, त्यो बल्ल पछि लिफाल्यो, हाम्रो बिछल्ने छ त बहिनी ठाउँै छैन।
अनि त्यो कुराहरू के छ?
पाल साल केही नै।
पाल गरेर बस्नु भएको छ?
हुनुपर्ने हो,
स्थानीय लेभलको त खै त 5वटा सदस्य छ, एउटा अध्यक्ष, कमसेकम त्यो त यहाँ त घुमिरहनु पर्यो त।
पर्ने थियो।
हामीसँग त छँदै छैन कोही पनि। अब छैन माथिबाट सर, हामी त त्यहीँमा छौँ भन्छ, माथिको टोली पनि त्यहीँमै छौँ, यहाँ तलको टोली पनि त्यहीँमा छौँ, प्रदेशको टोली पनि त्यहीँमा छौँ।
राष्ट्रपति मात्र होइन, भूकम्प गएको पहिलो दिन प्रधानमन्त्री पुगे। त्यसपछि सुर्खेत बसेका उपप्रधानमन्त्री खड्का हरेक दिन जसो भूकम्प प्रभावित क्षेत्रमा हेलिकप्टरबाट पुगिरहेका छन्। उनीहरू बाहेक कार्तिक 19 गते उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत सहितका नेताहरू हेलिकप्टरमा जाजरकोट पुगेर काठमाडौँ फर्किए। कार्तिक 19 गते नै भौतिक मन्त्री प्रकाश ज्वाला, ऊर्जा मन्त्री शक्ति बस्नेत, पूर्व अर्थमन्त्री जनार्दन शर्मा हेलिकप्टरमा रुकुम पश्चिम पुगे। भौतिक मन्त्री त सल्यानका केही कार्यक्रममा समेत प्रमुख अतिथि बनेर बस्न भ्याए। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्मा त कार्तिक 18 गतेदेखि यता पटक पटक हेलिकप्टरमा जाजरकोट र रुकुम पश्चिम भ्रमण गरिरहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाका सांसद र दलका नेताहरूलाई पनि मामाको धन फुपूको श्राद्ध भने जस्तै भएको छ। उनीहरू जोर जुलुम गरेर सेनाको हेलिकप्टरमै भूकम्पले क्षतिग्रस्त गाउँ भ्रमण गरिरहेका छन्। अहिले जाजरकोट र रुकुम पश्चिमका प्रहरी तथा प्रशासन प्रमुखहरू भिआइपीहरूको मानमनितो मिलाउँदा मिलाउँदै राहत व्यवस्थापन गर्न नभ्याएको खुलेरै भन्न थालेका छन्। एक प्रमुख जिल्ला अधिकारीले त सिधा कुरासँग भूकम्प पीडितको राहत बोकेर गाउँ जान लागेको सरकारी गाडी माननीयलाई सुर्खेत पुर्याउनु पर्ने भएपछि बाटोबाटै फर्किएको गुनासो गरे। जिल्ला प्रशासन कार्यालय जाजरकोटका कर्मचारीले केही ठाउँमा गाडी जानै नसकेकाले हेलिकप्टर सामान पठाउन आवश्यक देखिए पनि भिआइपी बोक्दा बोक्दै हेलिकप्टरले फुर्सद नै नपाएको गुनासो गरे। भूकम्प आउँदा एक सरो कपडामा सुतेका पीडितहरू अहिले त्यही एक सरोमा एक साता बिताएका छन्। उनीहरूको दुःख हेर्न पुग्ने भिआइपीले पीडितलाई गिज्याए जस्तो लाग्न थालेको छ। चिसो र खाद्यान्न अभावले बिरामी पर्न थालेका उनीहरूलाई अहिले हेलिकप्टरको आवाज, नेताहरूको आगमन र क्यामेराको लेन्स देख्दा झन् बढी डर लाग्न थालेको छ।